मिरुना मगर होला, उहाँको काम चाहिँ एकदमै होइन सबैतिर छाइराख्नु भएको छ। सो त्यो देख्दाखेरि चाहिँ उहाँसँग स्क्रिन सेयर गर्नु पाउँदाखेरि चाहिँ थिङ्क खुसी मान्छु म त्यो कुरामा चाहिँ।
छाइराख्नु भएको छ। ओके,
भोलिको दिनमा पाइन्छ हजुर।
मिरुनाजी भन्दा किन ब्लस गरिराख्नु भएको छ?
ब्लस होइन, त्यो त सोचेको नि त्यो त,
राख्नु भएको छ समथिङ, किन
हो।
त्यो भएन होइन,
मिरुनाको नाम आउँदै किन लजाउनु भयो त?
तिमी आउँछौ कि भनी म त कुरिरहेको लाकुरी फेद मुनि, झमक्कै साँझ पर्यो तिम्रै बाटो हेरेर नाको किन हो नि।
सो कुन्साङजीको चाहिँ होइन झुपडी महल भइसकेको छ कि छैन? कसैको आगमन भएर युनिताजीले नै झुपडी महल बनाइदिइसक्नु भएको हो रियलमा पनि?
भइसक्यो नि हजुर। भिडियोमा, रियलमा त छैन, भिडियोमा राम्रो लोकेसनमा, राम्रो ठाउँमा, राम्रो मान्छेसँग घर बसाउनु मन छ।
छ
घर बसाउन मन छ।
झोपडी महल भयो जब आगमन भयो जीवनमा तिम्रो, घाम अनि जुन भयो धरती आकाश भयो सँगै हाम्रो हो।
तल हेर्दा छाँगो, माथि हेर्दा तागो, के हो?
हेर्दा हेर्दा
छागो भने के हो, टागो भने के हो?
म त्यही सोध्नु छागो
त्यो भने चाहिँ के हो?
त्यो कुन चिज हो जसलाई हामी एक मिनटभन्दा बढी आफ्नो शरीरमा राख्न सक्दैनौँ, फाल्नै पर्छ?
ला
ला ए
ला ला ला
ए
के भने?
ला, यो पढ्नु न। ला ए ए ए।
ला गे
पोर्क क्या पोर्क सुँगुर
केरा होइन यहाँ बनाना क्या।
देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछौँ उहाँहरूको मौन। Welcome to celeb chat zone. म छु अमिषा रिसाल र आज मसँग एकजना मात्र होइन, दुईजना मात्र होइन, तिनजना गेस्ट हुनुहुन्छ र विशेष गरी झुपडी महल भो भन्ने गीत भर्खरै मात्र बजारमा सार्वजनिक भएको छ। एक गीत विशेषमा आज हामी कुरा गर्नेछौँ र यसै गीतको मोडल कुन्साङ बन्जाङ सर आज हामी माझ हुनुहुन्छ। सँगसँगै हामी माझमा युनिता खत्रीजी हुनुहुन्छ, यसै गीतको मोडल, सँगसँगै यसै गीतकी गायिका सुमन गुरुङ म्याम। तिनैजनालाई स्वागत छ।
Thank you.
नमस्ते, thank you.
धन्यवाद।
सो अब गीत धेरैले त हेरिसक्नु भएको छ होइन, नहेर्नु हुने दर्शक के कस्तो बनेको छ तपाईँबाटै जाउँ न।
गीतको बारेमा अब गीत त राम्रो भएको छ, अडियो पनि राम्रो भएको छ। अब हामीलाई भिडियो चाहिँ अलिकति अब ऊ भइरहेको थियो त्यति बेला, एकदमै रसमा हामीले खिचेको थियो भिडियो चाहिँ, अनि अलिकति डर चाहिँ लागिरहेको थियो कस्तो होला कि कस्तो होला भनेर। अब अडियो त अब कस्तो हुन्छ भनेर हामीलाई कन्फिडेन्टै थियौँ राम्रै हुन्छ भनेर, तर भिडियोमा चाहिँ अलिकति ऊ भइरहेको थियो, तर भिडियो पनि एकदमै राम्रो आयो। अहिले त अडियोभन्दा धेरै राम्रो रेस्पोन्स भिडियोमा पो भइरहेछ त।
भिडियोमा त
तपाईँहरू चाहिँ कतिको कन्फिडेन्ट हुनुहुन्थ्यो भिडियो कस्तो बन्ला भन्ने सोच्नु भएको थियो अनि एक्सपेक्टेसन मिट भयो भएन? युनिताजीबाट जाउँ न।
मलाई चाहिँ लाइक अनेस्टली भन्नुपर्दा डर चाहिँ लागि नै रहेको थियो, because कति पछाडि गरेको थियो होइन, अनि लाइक उसले चाहिँ एकदम सपोर्ट गर्यो मलाई त्यो टाइममा। सो या लाइक अहिले त एकदमै कन्फिडेन्ट नै छु भिडियोलाई लिएर चाहिँ।
ओके, जति रेस्पोन्स आउनुपर्ने, जति दर्शकले हेर्नुपर्ने त्यति नहेरेको लाग्यो हामीलाई चाहिँ, किनकि अहिलेसम्म गीत जति राम्रो बनेको छ होइन, जतिले हेर्न पर्ने त्यति माझ नपुगेको मलाई फिल भइरहेछ। तपाईँलाई चाहिँ के लागिरहेछ?
मलाई पनि त्यो फिल भयो जब तपाईँको त्यो अडियो वाइज भनौँ, हजुरको इभन भिडियो वाइज हाम्रो डिरेक्टर होइन सुशान्त दाई, उहाँको काम एकदमै राम्रो। सो देखि हेरिन्छ नि त स्क्रिप्ट कस्तो आएको छ, फ्रेमिङ कस्तो आएको छ, सो लाइटिङ वाइज होस् कुनै कुरामा कम्प्रोमाइज थिएन क्या। हाम्रो वान डेको स्केड्युललाई पनि एक्सटेन्ड गरेर जोस् गरेपछि राम्रै गरौँ न भन्ने त्यो सोच थियो। र अहिले फाइनल प्रोजेक्ट हेर्दा it's very nice. र तपाईँ भने जस्तै अझ त्यो पुग्नुपर्ने माझ पुगेको छैन, बट then त्यो हो राम्रो कुरालाई it takes time र बिस्तारै तर स्योरली त्यो मान्छे रुचाउनु जस्तो लाग्छ मलाई चाहिँ।
ओके, राम्रो कुराकै कुरा गरेर त अघि पनि हामी केही कुरा गरिरहेको थियौँ, केही पर्सेन्टेज अब के गरौँ अझै होइन, जति राम्रो बन्छ र जति राम्रो बनिकन जति दर्शक माझ पुग्नुपर्ने हुन्छ, जति दर्शकले हेर्नुपर्ने हुन्छ, राम्रो कुरा चाहिँ किन दर्शक माझ मजाले पुग्दैन, दर्शकहरूले किन रेस्पोन्स गर्नुहुन्न, के लाग्छ तपाईँलाई अहिलेसम्मको?
हजुर, I think त्यो चाहिँ एक हिसाबको अब ट्रेन्ड पनि भनौँ। सो सर्टेन टाइममा सर्टेन कुरा चलिरहेको हुन्छ। सो सर्टेन फेजमा एउटा स्याड स्याड सङ चलिरहेको हुन्छ, कुनै भाइरल। अहिले चाहिँ अलिक मोर अफ अलिकति डान्सिङ नम्बर अलिकति हुन्छ नि, अब हाम्रो छुट्टै जनर चलिरहेको छ नि त। सो हाम्रो गीत चाहिँ अलिक डिफ्रेन्ट, अलिक युनिक पनि छ। सो त्यो हिसाबमा अलिकति त्यो गाह्रो भएको होला, बट then eventually भनेर हाम्रो अरू अडियन्सहरूले एउटा रिलेट गर्नुहुन्छ गीतलाई, स्टोरीलाई इभन त्यसमा।
अहिले चाहिँ फेरि त्यो पनि हो, अनि फेरि अहिले अलिकति यो स्टन्ट गर्नुपर्ने हुन्छ क्या अलिकति अगाडि चाहिँ, गीत रिलिज गर्नुभन्दा अगाडि, अनि त्यसपछि मात्रै अनि गीत निकाल्यो भने चाहिँ अलिकति।
अलरेडी थाहा छ स्टन गर्न पर्छ होइन, अनि मात्र गीत चल्छ भन्ने अब तपाईँहरूले पनि त्यो बुझिसक्नु भएको छ। तर पनि किन तपाईँ स्टनबाजी गरिएको देखिँदैनौँ हामी? किनकि अब मान्छेलाई चल्न मन लाग्छ नि त, जस्तै पनि मेहनत गरेर आइसकेपछि धेरै पब्लिकमा पुगोस् भन्ने हुन्छ होइन तपाईँहरूलाई, तर पनि किन गर्नुहुन्न तपाईँ?
त्यही मलाई चाहिँ अलिक आउँदैन कि स्टन्ट गर्नु चाहिँ, कसरी गरौँ भन्ने हुन्छ कि अलिक आउँदैन, त्यही भएर पनि होला सायद।
सो स्टनबाजी कतिको इम्पोर्टेन्ट लाग्छ तपाईँलाई चाहिँ, गर्नै पर्छ जस्तो लाग्छ कि होइन, राम्रो कुराले ढिलै भए नि टाइम पाउँछ भन्ने कस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई चाहिँ राम्रो कुराले ढिलै भए पनि लाइक हुन्छ नि, उसले भनेको जस्तै कि it takes time, तर हुन्छ बिस्तारै, एउटा टाइम हुन्छ जस्तो लाग्छ मलाई हरेक चिजको चाहिँ। सो त्यो नराम्रो त्यो उत्ताउलो त्यो हिसाबले आउनुभन्दा पनि यो it's good क्या, यतिकै ठिक छ।
ए ठिक छ होइन। सो अब युनिक पनि छ भन्ने कुरा भएको छ, राम्रो पनि छ भन्ने कुरा भएको छ, र गीत सुन्न चाहिँ हामी बिस्तारै वेट पनि गर्न सक्दैनौँ, गीत राम्रो बनेको छ। सो गायिका हुनुहुन्छ हामी माझमा, यो गीत नै सुनाउन फर्स्टमा चाहिँ अहिलेको क्रममा।
हुन्छ, स्योर। ओके, यो गीत चाहिँ म सानो एउटा के भन्छु है, यो गीत चाहिँ अब लिरिक्स र कम्पोज चाहिँ मेरो भाइ रिकेश गुरुङको छ, अरेन्जमेन्ट पनि उसैको छ र यसमा डुएटमा पनि उसैले नै साथ दिएको छ।
ओके
सो यहाँको लागि म अन्तराबाट सुरु गर्छु है त।
ठिक छ।
सोचिरहन्छ तिम्रै बारे यो मेरो मन, लिइरहन्छ तिम्रै नाम यो मेरो मन, शब्द भित्र तिमीलाई नै खोजु, जीवनको अर्थ तिमीलाई नै रोजु, हराई भेटाउ आफूलाई तिमीमा। झोपडी महल भयो जब आगमन भयो जीवनमा तिम्रो, घाम अनि जुन भयो धरती आकाश भयो सँगै हाम्रो हो। हो। Thank you.
Wow, thank you so much, महल बनाइदिनु भयो।
है,
सो कसैको आगमनले झुपडी महल पनि हुनसक्छ होइन।
thank you. हुन्छ हुन्छ।
सो कुन्साङजीको चाहिँ होइन झुपडी महल भइसकेको छ कि छैन कसैको आगमन भएर?
भइसक्यो नि भिडियोमा पनि हाम्रो टक्क महल बनाएर।
Nice answer.
युनिताजीले नै झुपडी महल बनाइदिइसक्नु भएको हो रियलमा पनि।
हजुर, भिडियोमा, रियलमा त छैन, भिडियोमा।
छ अरे।
सो हामी भिडियोको कुरा गऱ्यौँ नि त, गीत सुन्यौँ, अब हामी रियलमा प्रवेश गऱ्यौँ कि।
हजुर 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 हजुर
सो रियलमा चाहिँ कुन्साङजीको झुपडी महल भएको छ कि छैन?
हजुर, अहिलेसम्म भएको छैन, तर अब उमेर पनि अलिकति बाँकी छ नि त्यसको लागि त। अब नेक्स्ट हजुरको 5 देखि 10 वर्षभित्र होला, भयो भने भन्नु आउँछ नि तपाईँलाई ल।
ओ my God, 5 देखि 10 वर्ष, 10 वर्ष
वा 2015 होइन।
हजुर,
I don't know, थाहा छैन मलाई।
भनेपछि बिस्तारै बिस्तारै भन्ने कुरा भयो। सो महल बनाइदिन्छु भन्ने मान्छेहरू त पछि लाग्छन् होला नि त, अब क्युट मोडल, ह्यान्डसम मोडल भनेर चिनिरहँदाखेरि कतिको पछि लाग्छन्, कतिको फ्यानहरूले कतिको दिक्क लाउने गर्नुभएको छ?
बिस्तारै हजुर, अहिले चाहिँ छैन। दिक्क त मान्दिनँ म, अब त्यो कुराहरू एउटा माया, एउटा सपोर्टको कुरा हो।
माया हो।
सो I'm very happy त्यो कुराले त होइन, दिक्क भन्दा नि खुसी लाग्छ त्यस्तो कुराहरू देख्दाखेरि। त महल बनाइदिन्छु भनेर भेटाएको छुइनँ, हुनुहुन्छ भने सम्पर्क गर्नु होला अरे, तर त्यो छ
कस्तो व्यक्तिले सम्पर्क गर्न सक्नुहुन्छ त, के छ क्राइटेरिया?
त्यो कन्ट्र्याक्ट लामो छ, अलिक भन्नु टाइम लाग्छ।
हुन्छ नि, मेरो लाइफमा चाहिँ महल बनाउन कोही आउन चाहनुहुन्छ भने यो चाहिँ चाहिन्छ, अरू नभए ठिक छ, यो चाहिँ चाहिन्छ भन्ने त्यस्तो के छ?
हजुर, होइन त्यो कुरा खोजेर कहाँ भेटाउने हो त, त्यो कुरा होइन आफै होइन, एउटा मान्छेको डेस्टिनी फेट हो, त्यो हुन्छ टाइम आएपछि।
अहिले भनेपछि रेड जोनमै हुनुहुन्छ,
खोज्नु पऱ्यो नि त्यसरी।
5-10 वर्षसम्म पर्खाइमै हुनुहुन्छ, तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ भन्नुभयो।
पर्खाइमै
सो झुपडी एन्ड महलको कुरा गर्दा होइन, अब फिल्म पनि तपाईँले गरिसक्नु भएको छ, फर्स्ट मुभी आइसक्यो, I think second movie छिटै आउँदैछ, त्यो तपाईँ खुलाउन चाहनु भएको छैन, म त्यसलाई सोध्न चाहिनँ।
हजुर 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 हजुर
सो फिल्म अनि म्युजिक भिडियोबाट चाहिँ कहिलेतिर महल बनाउनु होला त?
हजुर
घरको कुरा गर्दैछौँ क्या अब हामी, भौतिक संरचनाको कुरा के छ कुन्साङजी?
हजुर भौतिक। हजुर हजुर। अब त्यही हो, अब लुकिङ ब्याक धेरै त भएको छ मैले काम गर्न थालेको, अब त्यो 3-4 वर्ष भयो होला होइन। सो अझै मिहिनेत गर्नु बाँकी छ आफ्नो कलामा, आफ्नो अब स्किल्सहरूमा अझै डेभलप गर्नु बाँकी छ धेरै कुराहरू। अब अहिले acting classes, dance classes everyday गइरहेको छु। सो अझै निखारिएर अझ होइन आफ्नो बेस्ट भर्सन भनौँ न, त्यो निकाल्ने क्रममै छु अहिले। सो त्यही हो, बिस्तारै स्लोली बट स्योरली। त्यही त हो नि, आज भोलि भन्दा पनि अब next 5 to 10 years down the line चाहिँ म यो गर्छु, यो अचिभ गर्छु भन्ने प्लानिङ चाहिँ छ।
सो महल चाहिँ तपाईँलाई काठमाडौँमै खडा गर्न मन छ कि काठमाडौँभन्दा बाहिर मलाई त यो ठाउँमा मेरो आफैले घर बनाउँछु भन्ने कहाँ सोच्नु भएको छ?
हजुर। मलाई अलिकति पिसफुल, अलिक शान्त ठाउँ मनपर्छ हौ। यो यहाँ है अलिकति झ्याउ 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 भन्दा अलिकति राम्रो लोकेसनमा, राम्रो ठाउँमा, राम्रो मान्छेसँग घर बसाउनु मन छ।
सेम मलाई पनि।
घर बसाउन मन छ।
यस्तो थपिदिएको नि।
ओके, सो
तर घर भनेको त्यस्तै ठाउँमै राम्रो हुन्छ क्या, यो ग्याङल्याङ ग्याङल्याङमा राम्रो हुँदैन।
तर त्यस्तो भन्दा भन्दै नै फेरि त्यो सिटी भइदिन्छ नि त होइन सबैजना।
ओके, सिटी पनि चाहिन्छ फेरि होइन, काम फेरि सिटीमै बेसी पाउँछ, त्यो पनि फेरि प्रब्लम छ।
हो नि।
गाउँमा बस्दा फेरि एउटा कनेक्सन पनि बिल्डअप भइरहँदैन, त्यहाँ एउटा प्रब्लम छ। सो झुपडीलाई महल बनाउने व्यक्ति कहिले आउनुहुन्छ भनेर म सोध्दिनँ सुमनजीलाई चाहिँ होइन, कस्तो व्यक्ति
ए मलाई ए this question goes to you भनेर के?
होइन, तपाईँकोबाट हामी राय मात्र लिन्छौँ, हामी तपाईँको पर्सनल्ली हामी जाँदैनौँ होइन, त्यो तपाईँको राइट्सको कुरा छ होइन।
हुन्छ।
सो तपाईँलाई चाहिँ हुन्छ नि रिलेसनसिपलाई अब झुपडी जस्तो जिन्दगी पनि महल बनाउन सक्ने क्षमता हुन्छ क्या लभमा, रिलेसनमा। सो तपाईँको विचारमा माया के हो अनि सम्बन्ध कस्तो हुनपर्छ प्रेमी प्रेमिका अथवा श्रीमान श्रीमती बिचको कुरा भइरहेछ अहिले?
त्यसमा चाहिँ अब रिलेसनसिप भनेको चाहिँ कस्तो हुन्छ, एउटा अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ एकअर्का बिचमा चाहिँ होइन, जुनै कुरामा पनि अन्डरस्ट्यान्डिङ भयो भने चाहिँ सबै नै स्मुथ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मेन कुरो भनेको नै अन्डरस्ट्यान्डिङ हो। त्यो भयो भने लभ होस् चाहे अब विवाह भइसकेपछि होस् होइन, दुइटामा नै अन्डरस्ट्यान्डिङ भयो भने चाहिँ एकदम रिलेसन चाहिँ एकदम स्मुथ जान्छ।
अन्डरस्ट्यान्डिङ।
त्यही हो, मेन नै त्यही हो।
ओके ओके, सो महलको कुरा गरिरहँदा होइन, अब पैसासँग पनि थोरै जोडौँ होइन, गीतबाट तपाईँले कमाएको पहिलो पारिश्रमिक कति थियो अनि के गर्नुभएको थियो त्यो?
मैले मेरो फर्स्ट कति थियो भने इन्डियामै गरेको थिएँ मैले। त्यति बेला म त्यस्तै 10-11 वर्षको थियो होला होइन। अनि अँ अँ
10-11 वर्षमै पैसा कमाउनु भयो। नाइस, वाह, छोटा
नाइस।
अनि त्यति बेला मलाई म आफै छक्कै परेको खासमा चाहिँ।
बम बडा धमाका।
अब एउटा रेउकाई भन्ने एउटा संस्था छ कि, त्यो सायद नेपालमा पनि छ होला। त्यहाँ चाहिँ म गइरहेको थिएँ यता डान्सहरूमा धेरै उ गर्थेँ। अनि त्यसपछि गानाहरू पनि मेरो फर्स्ट सङ त्यति बेला मैले स्टेजमा गाएको भने फुलको आँखामा मैले त्यति बेला गाउँथेँ धेरै नै त्यो गाना। अनि त्यहाँ जाँदाखेरि अनि उहाँहरूले चाहिँ मलाई त्यहाँ ठाउँको नाम चाहिँ मैले अहिले बिर्सेँ, त्यहीँ इन्डियामै एउटा ठाउँमा चाहिँ एउटा प्रोग्राम गर्नुपर्छ तिमीले भनेर चाहिँ अनि कति लिन्छौ भनेर भन्नुभयो क्या। म त सक भएँ पैसा। अनि त्यसपछि चाहिँ त्यहाँ चाहिँ होला मलाई फर्स्ट कति त्यस्तै आइसी 10-15 त्यस्तै होला।
ओके, के गर्नुभएको थियो त्यो पहिलो कमाइ?
त्यस मम्मीलाई।
मम्मीलाई दिनुभएको थियो।
अँ मेरो त अहिलेसम्मको मैले जति पनि कमाउँछु प्रायः सबै मम्मीलाई नै हो।
ओके ओके, सो तपाईँको चाहिँ फर्स्ट कमाइ के थियो युनिताजीको?
मम्मीलाई।
ला मेरो के थियो? मेरो त लाइक फर्स्ट टाइम नेप टिभी नेटवर्कमा काम गर्थेँ एज अ होस्ट। सो त्यही टाइममा नै कमाएको, तर यति नै चाहिँ अब वाज लाइक स्ट्रगलिङ फेज होइन। सो कति टाइम त मैले पेमेन्ट पनि नलिकन पनि गरेको, अनि आफ्टर लाइक अलि राम्रो ग्रो भइसके पछाडि चाहिँ सो या त्यही
ए तपाईँ पर्सेन्टेजमा।
पर्सेन्टेजमा गरेको थियो उसले।
ओके,
अनि त्यो
पर्सेन्टेजमा।
आज अब होस्ट भएर नि काम गरिसक्नु भएको, पेजेन्ट पनि छ तपाईँको ब्याकग्राउन्डमा होइन, स्ट्रङ पोइन्ट प्लस अब मोडलिङ पनि।
हजुर।
सो फिल्ममा चाहिँ हामी तपाईँलाई देख्न पाउँछौँ कि पाउँदैनौँ एज अ लिड रोलमा भएर?
फिल्म पनि गरेको थिएँ तर
फिल्म पनि थियो एउटा, तर त्यो भएन। लास्टमा हाफ सुटिङ भएर अब के भित्र इन्टरनल प्रब्लम त्यस्तो भएर चाहिँ बन्द भयो। तर अहिले त्यस्तो मुभीतिर भन्दा पनि I'm enjoying a music video नै।
सो मुभी खेल्ने त्यस्तो साह्रो मन छैन तपाईँलाई?
त्यस्तो सोच छैन अहिलेलाई चाहिँ।
छैन।
पछि कुनै आयो भने अफर?
राम्रो आयो भने त I will do of course.
Okay, so अब मुभीमा काम गरिरहँदा केमिस्ट्रीको कुरा हुन्छ होइन, अब को एक्टर कसैसँग केमिस्ट्री जम्छ कसैसँग जम्दैन, तपाईँसँग चाहिँ कोसँग केमिस्ट्री जमोस् भन्ने छ, कोसँग चाहिँ पहिलो मुभीमा काम गर्न चाहनुहुन्छ?
मलाई चाहिँ मेन भनेको चाहिँ भाइब म्याच हुनुपर्छ जस्तो लाग्छ। अनि अब मुभीहरू उनीहरू भनेको त लाइक it's like हुन्छ नि, त्यो सेटमा हुने चिज हो नि त। अब जस्तै उसको र मेरो कुरा गर्दाखेरि पनि हामी सेटमा मात्रै अलिकति त ऊ नत्र भए त ऊ कता म कता त्यस्तो हुन्छ। सो भाइब चाहिँ म्याच हुनुपर्छ जस्तो लाग्छ, जो जस्तो भए पनि डजन्ट म्याटर।
तपाईँलाई सानैदेखि मनपर्ने I mean celebrity crush चाहिँ को हो त तपाईँको?
मेरो त्यस्तो सेलिब्रिटी क्रस भन्ने चाहिँ छैन, मलाई चाहिँ एक्टिङको क्यारेक्टर चाहिँ मनपर्ने हो क्या। सो त्यो क्यारेक्टरलाई चाहिँ चुज गर्छु मेन चाहिँ। सो यही भनेर होइन, अब मलाई लाइक कुनै क्यारेक्टर मन पऱ्यो भने I love that person पनि क्या।
Okay,
so it's not like कि यही हिरो मनपर्छ होइन, उसको क्यारेक्टर, क्यारेक्टर
यही नै चाहिन्छ भन्ने छैन, क्यारेक्टर बेसमा चाहिँ काम गर्न चाहनुहुन्छ भन्ने भयो। अब तपाईँको चाहिँ हामीले पूजाजीसँग देखिसक्यौँ तपाईँको जोडी होइन, अब कोसँग देख्दैछौँ हामी, केही खुलाउन मिल्छ?
होइन, क्यारेक्टर।
अर्को मुभी पनि तपाईँको आउँदैछ होइन, जहाँसम्म लाग्छ।
हजुर, अहिलेको चर्चित नायिकै भनौँ उहाँ चाहिँ। अब त्योभन्दा बेसी के भनौँ, तपाईँको पनि आउँछु नि फिल्म प्रमोसनको बेला।
ओके ओके,
अब हालै यही वर्ष आउँदैछ। सो इन फ्यु मन्थ्स म यसलाई चाहिँ अब अफिसियल त्यो प्रेस मिटै गर्नु छ नि त, त्यही बेला नै खुलाउने भन्ने कुरा छ अहिले चाहिँ।
कस्तो खालको क्यारेक्टरमा देख्दैछौँ त्यो चाहिँ हामी जानौँ न। I mean angry टाइपको एक्सनमा अथवा लभर बोयमै?
ए त्यस्तो होइन, अलिकति रोमान्टिक लभर बोय नै छ यसमा चाहिँ।
रोमान्टिक नै छ भनेपछि योभन्दा अगाडि अलिकति एक्सनमा पनि हामीले तपाईँलाई देखेको थियौँ नि त।
हजुर हजुर हजुर, त्यसमा चाहिँ अलिक लभर बोय त्यो मेरो जुन त्यो थिएन, अलिकति अलिक सिरियस क्यारेक्टर थियो नि त, त्यसमा चाहिँ अलिकति जली अलिकति छुट्टै छ, अलिक आफूलाई मन परेको क्यारेक्टर भनौँ।
ओके, पूजाजीसँग गरिसक्नुभयो, अब नम्बर 1 नायिका मध्ये नै एक होइन, टप नायिकासँगै फेरि आउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर,
अब चाहिँ कोसँग मन छ तपाईँलाई चाहिँ काम गर्न नायिका?
अहिलेको हालै सिचुएसन हेर्दाखेरि चाहिँ मिरुना मगर होला, उहाँको काम चाहिँ एकदमै होइन सबैतिर छाइराख्नु भएको छ। सो त्यो देख्दाखेरि चाहिँ उहाँसँग स्क्रिन सेयर गर्नु पाउँदाखेरि चाहिँ थिङ्क खुसी मान्छु म त्यो कुरामा चाहिँ।
छाइराख्नु भएको छ। ओके, मिरुना मगरसँग चाहिँ काम गर्न मन छ भन्ने केही आएको छ अहिलेसम्म अफर केही?
हजुर,
अब म्युजिक भिडियोमा देखिसक्यौँ, मुभीलाई लिएर
हामीले हजुर हजुर उसँग कुराहरू भइरहेछ भनौँ। हजुर भइरहेछ।
भइरहेछ, त्यो पनि देख्न पाइन्छ भन्ने हो।
हजुर, भोलिको दिनमा पाइन्छ। हजुर,
मिरुनाजी भन्दा किन ब्लस गरिराख्नु भएको छ?
ब्लस होइन, त्यो सोचेको नि त्यो त होइन, किनकि
अघि नम्बर 1 नायिकासँगै काम गर्छु भन्दा त्यो यो खालको ब्लस थिएन होइन, तपाईँहरूले नि नोटिस, उहाँले यसरी यस्तो मान्छे पनि यसरी हेरिराख्नु
होइन होइन
हो भनेर
भएको छ समथिङ, किन
हो।
त्यो होइन होइन, अब मिल्ने साथी पनि हो नि त रियल लाइफमा, त्यही भएर पनि हो।
मिरुनाको नाम आउँदै किन लजाउनु भयो कुन्साङजी? ओके, मिल्ने साथी। ओके, सो मिल्ने साथीलाई केही भन्न चाहनुहुन्छ?
के न के भनौँ, कुरा भइरहेको हुन्छ। अब त्यो यो सूत्र टिभीको माध्यमबाट भन्नु पर्दैन।
पर्सनल्ली म आफै पुग्न सक्छु भन्ने हो।
हजुर हजुर,
ओके, सो अब गीतै सुनौँ हामी फेरि पनि होइन, तपाईँको एउटा फेमस गीत मलाई पर्सनल्ली सुन्छु नै, यो म रिक्वेस्ट नै गर्छु भन्ने थियो, को होलाको पार्ट 2, त्यो चाहिँ मैले पर्सनल्ली तपाईँबाट चाहिँ रिक्वेस्ट गरेरै सुन्छु भन्ने थियो, मेरो लागि पनि हो यो चाहिँ।
पार्ट 2। हुन्छ हुन्छ हुन्छ, तपाईँकै लागि है त यो चाहिँ।
सो अहिले गीत या thank you
okay,
live सुन्दा कस्तो मजा आउने कि म सुनिराख्नु मन लाग्ने क्या भोइस
so much.
गिटार ल्याउनु पर्ने रहेछ है, तर अझ रमाइलो हुन्थ्यो। हुन्छ, तपाईँको लागि त
अहिले याद आयो यार, साँच्चै।
ल्याउनु पर्ने थियो। म पनि कस्तो ऊ भयो क्या, यो त एकदम रस भएर अलिकति
छैन तपाईँको सेटमा छैन तल।
सेटमा पहिलाको अफिसमा थियो, अब अहिले
स्टुडियो थियो नि त त्यहाँ चाहिँ, त्यहाँ हुन्थ्यो।
पहिला इन्टरटेनमेन्ट मात्र हुँदै थियो, अब सब भएपछि कटौती हुँदै
हुन्छ,
दिदी जाओस् दिदी।
गयो। ओके,
ल
ओके, सो यहाँको लागि, तपाईँको लागि है त,
मेरो लागि पनि dedicate.
तपाईँलाई specially.
Wow, thank you.
तिमी आउँछौ कि भनी म त कुरिरहेको लाकुरी फेद मुनि, झमक्कै साँझ पर्यो तिम्रै बाटो हेरेर नाको किन हो नि, कति साँझ बिते हेर तिमीलाई पर्खेर, एक दिन त आउँछौ भनी यही बाटो फर्केर, चोरेको मन फेरि तिमीले दिन्छौ भनी म लिन आएको छु नि, आज नि दिन ढल्यो धमिलो त्यो क्षितिजमा नाको किन हो नि। Thank you.
Oh my God, thank you so much. So अब यो गीतसँगै हामी आउट अफ कन्टेन्ट भन्ने छ हाम्रो सेगमेन्ट, कुन्साङजी त्यो सेगमेन्टबाट चाहिँ भनौँ न थाहा छ उहाँलाई जहाँसम्म लाग्छ।
ए हजुर, म त आउट हो कि सोचेँ म त।
होइन, आउट गरायौँ भने फेरि त्यस्तो रमाइलो नहोला, दुवैजनालाई अलिक केही कमी फिल होला होइन, त्यो कमी केही पनि गराउँदिनँ हामी तपाईँलाई।
ए ए हजुर,
सो गाउँखाने प्रश्नहरू छन्, जस्ट फर फन
हस्।
हुन्छ हुन्छ।
हामी ट्राई गरौँ है, ठिक छ?
गाउँ खाने कथा,
टिम हो नि त तपाईँहरू तिनैजना, एकअर्काको हेल्प लिएर।
मतलब
उहाँ बेस्ट होला यसमा जस्तो लाग्छ मलाई त।
के
यस्तो गएको
गाउँ खाने कथा टाइपमा।
एउटा पनि आउँदैन मलाई, के भएको त्यस्तो, एउटा पनि आउँदैन।
ओके, ट्राई गरौँ न त है,
मतलब तिनजनाले एन्सर दिन मिल्ने।
जसले पनि।
ओके, ए ओके ओके।
ओके, तल हेर्दा छाँगो, माथि हेर्दा टागो, के हो?
छागो भने के हो, टाको भने के हो?
तल हेर्दा म त्यही सोध्नु लाग्यो।
अँ,
त्यो भने चाहिँ के हो?
छागो
तल हेर्दा छाँगो, माथि
छाँगो भनेको चाहिँ के हो खासमा चाहिँ?
झर्ना टाइपको।
हेर्दा टागो।
पानीको झर्ना, अनि माथि हेर्दा चाहिँ
टागो।
टागो त्यो भनेको केही टाँगिएको टाइप्सको, इमेजिन गर्नु न।
त्यो भनेको चाहिँ
तल हेर्दा छागो, माथि हेर्दा टागो।
के हो त त्यो? उही यस्तो त झन् अब छ्या, के आउँदैन
त्यही त, कस्तो ब्ल्याङ्क नै भइन्छ एकैछिन।
टिपिकल नेपाली वर्डसँग भेटाउने हो के तपाईँहरूलाई।
तल हेर्दा छागो, माथि हेर्दा
मलाई त झन् त्यही त, भर्खरको नेपाली सिक्दैछु।
टागो।
कस्तो मजाले सोच्नु भएको।
अँ,
नाइस,
ए म त सक्दिनँ यस्तो त, मलाई त केही आउँदैन। माथि माथि
टागो।
ट्राई गर्नु न, ट्राई।
यता यताबाट जाँदैछ त्यो, केही सोच्नै सकेको छैन।
हामीलाई अलिकति हिन्ट दिनु न बरु।
हिन्ट दिने, के भन्ने, मान्छेले नै बनाउँछौँ त्यसलाई, बनाउने चिज हो, आफै बनिँदैन, हाम्रै उपयोगको लागि बनाउँछौँ।
क्लोथहरू रिलेटेड कि
अब क्लोथ भन्नाले पनि त्यो त उपयोगको लागि बनाउँछौँ,
ए अँ होला होला, लुगै होला त्यसो भए त।
सावर त होइन है।
लुगा चाहिँ होइन, तर लुगा त कसरी भएर
लुगा यस्तो
होइन?
तल हेर्दा
टँगाउँदाखेरि तल लुगाले तल हेर्दाखेरि पानी, माथि हेर्दाखेरि
पानी।
तर त्यसले केही सेन्स चाहिँ दिएन।
क्या मिलाइदिएँ तर मिल्न चाहिँ मिल्यो है।
तर होइन, सेन्स दिएन फेरि होइन।
यो होइन, यो
लुगा लुगा म चाहिँ लुगा सम्झेर हेरिरहेको छु नि त।
त्यो जहाँ पनि नहुन सक्छ, अब सुविधायुक्त ठाउँहरूमा त नहुन नि सक्छ। अब
के हो त त्यसो भए त?
के चाहिँ होला त त्यस्तो?
मान्छेलाई सहज बनाउनको लागि त्यो बनाइएको हुन्छ।
डुङ्गा?
हो, नजिक पुग्दै हुनुहुन्छ है।
डुङ्गा, ओके। छाँगो।
बाइक त छैन होला, गाडी पनि होइन होला त्यसो भए।
कहाँ पुग्छ?
प्लेन?
डुङ्गा।
अँ,
प्लेन जस्तै त्यसले पनि लान सक्छ तपाईँलाई, त्यसको युज गरेर हामी कतै पुग्न सक्छौँ।
ए उयो हो क्या हो, प्यारासुट त होइन होला। प्यारासुट के हो त? अर्को चाहिँ के हो त्यस्तोमा अरू?
साधनै हो जे होस्।
अँ, साधनै
म
पक्कै पनि।
भयो।
नजिक पुगिसकेँ क्या।
साधन नै नहुन नि सक्छ।
डुङ्गा डुङ्गा भन्ने ए होइन, ए म अघिदेखिको त्यही मात्रै सोचिरहेको छु डुङ्गा।
त्यो हिँड्दैन तर हामीलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँ पुऱ्याउन सक्छ।
Cable car
cable car त हिँड्यो नि त,
त्यो चाहिँ हिँड्दैन।
त्यो हिँड्दैन तर हामीलाई पुऱ्याउँछ।
ला,
कस्तो जिनिस हो त त्यो चाहिँ?
अब झन् टफ भयो, मैले
हिँड्दैन तर
ए
ड्रोन टाइपको के?
ड्रोन
जुत्ता
होइन नि,
ड्रोन
होइन,
ड्रोन पनि कुद्यो नि त,
ड्रोन पनि होइन,
के हो त?
भनिदिउँ।
क्यामेरा टाइपको त्यस्तो केही होइन?
भन्दैन।
पुल के, पुल,
हँ?
हे,
पुल, ए
झुलुङ्गे पुल के यो चाहिँ
ए
पुल।
ठिक छ।
ए अँ त ठ्याक्कै।
त्यो हिँड्दैन नि त, तर हामीलाई पुऱ्यायो नि त, पुलको काम गर्यो नि त।
हामी चाहिँ हिँड्नु पऱ्यो।
हामी हिँड्नु
अनि
म चाहिँ
पऱ्यो।
तल हेर्दा कसरी झर्ना देख्छ त त्यसमा?
तल झर्ना छाँगो भनेको छ नि, छाँगो त उहाँहरूले बुझ्नुभयो, अब झर्ना झर्नै बगेर खोला बनेर आयो नि त।
छाँगो, रिभर।
म छागो भने झर्ना झर्ना के झर्ना हुन्छ भन्छ नि।
मैले झर्नै सोचिरहेको थिएँ। त्यही त।
ए झर्ना सोच्नु, ठिक छ।
मैले चाहिँ यो के अरे ऊ चाहिँ हिँड्दैन अनि आफू चाहिँ पुग्छ भन्दाखेरि चाहिँ म चाहिँ कुन ठाउँमा के चिजमा बसेर कसले चाहिँ म चाहिँ त्यही सोचिरहेको छु के हो। मैले चाहिँ उयो पनि रोलर कोस्टर होला कि जस्तो पनि लागिरहेको थियो, त्यो नि होइन होला।
ए ओके, अर्कोमा जाउँ। ओके, कान्छी नानी साह्रै सानी, दिनरात खट्ने उसको बानी, के हो?
म हो अरे लास्टमा चाहिँ। आयो।
कान्छी
कान्छी
त्यो धेरै सानो छ
नानी
नानी।
त्यसको बनोट, तर एकदम परिश्रमी, एकदम मेहनती जीव जन्तु
के हो त्यो चाहिँ? मतलब ए ए होला नि त, कमिलै होला होइन?
ए, कमिलाहरू जस्तो
हो, हो कि होइन?
हो,
फेरि रिपिट गर्नुहोस् त।
कमिला त
कान्छी नानी साह्रै सानी, दिनरात खट्ने उसको बानी, के हो?
त्यही होला।
कमिलै भनिदिउँ है।
अनि कमिला कसरी नानी भयो?
अनि सानो नानी,
सानी नानी भनेको सानो, अब मतलब सानो,
सानो के हो?
कमिला त अलिकति
तपाईँहरू डिसाइड गर्नु ल, हो भन्यो भन्यो, त्यही भन्यो।
त्यही त्यही हो त्यही हो, सानी नानी भनेको त्यही हो।
तर दिनरात खट्दा खट्छ कमिला ल, कमिला
अनि ऊ कस्तो खट्छ नि त।
कमिला पक्का हो?
पक्का।
ल पक्कै हो के, पक्कै हो,
लक कर दिया जाए, लक कर दिया
हो
पक्कै हो।
हो।
हो,
अँ
ए आमा, उसले ऊ चाहिँ जान्दो रहेछ बरु।
वा,
नाइस नाइस।
नाइस नाइस नाइस। अर्को जाउँ है। यदि एउटा अन्डा उमाल्न 10 मिनट लाग्छ भने 10वटा अन्डा उमाल्न कति मिनट लाग्छ?
10 मिनट लाग्छ।
10 मिनट लाग्छ।
10 मिनट लाग्छ।
हो, वाह, यो चाहिँ एकछिन तपाईँहरूलाई फेरि झर्क्यो कि धेरै सोच्नमा परेको त्यही भएर।
अँ, अफकोर्स तिमीहरूलाई त।
यस्तो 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 दियो भने चाहिँ यसो हामीले नि हुन्छ हुन्छ।
ल ल ल, यस्तैमा जाउँ त। ल यस्तैमा गएँ है त। अङ्ग्रेजीमा 1देखि 100सम्ममा कतिवटा ए अक्षर आउँछ? यस्तैमा भनेर गएको, यस्तैमा।
अङ्ग्रेजीमा के भने ए
जिरो।
अङ्ग्रेजीमा 1देखि 100सम्ममा कतिवटा ए अक्षर आउँछ?
आउँदै आउँदैन नि।
हो
आउँदैन।
1 2 3 4मा कसरी आउने?
त्यही त,
एबिसी कसरी आउँछ?
अनि ONE 1 TWO 2
ए त्यही त, त्यो त
त्यो त उसमा भयो नि त।
त्यो भनेको हो नि त।
लेटरिङ भयो नि त। 1 2 3मा त आउँदैन, आउँदैन, आउँदैन।
अँ, आउँदैन।
हो हो,
ए अँ अँ आउँदैन।
अँ अँ।
मान्नुहुन्छ?
अँ माने त्यसमा चाहिँ माने।
उहाँले मानेपछि नमान्ने कुरै छैन। उहाँले नमानेपछि नमान्ने कुरै छैन।
मिल्यो मिल्यो,
आउँदैन
अँ
आउँदैन, मिल्यो।
आउँदैन आउँदैन।
आउँदैन।
ओके, जति फाट्यो उति राम्रो के हो?
दुध हो।
हो,
आमामा त खतरा रहेछ बाफ्रे।
जति फाट्यो त्यति राम्रो।
अँ, कस पनिर बन्छ, राम्रो भयो नि त होइन दुध फाटे
पनिरलाई फेरि
दुधै होला।
पछाडि।
फटाएपछि के हुन्छ?
दुध फाट्यो भने त राम्रो हुन्न नि त फेरि।
राम्रो फाटेर पनिर बन्यो, के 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 बन्छ नि
दुध फाट्यो भने दही बन्छ।
ठिक ठिक, दही पानी,
त।
दही फाटेपछि पनिर के?
पानी।
पानी पानी, दुध दुध।
I think यो पनि हो जस्तो लाग्यो अहिले आएर मलाई चाहिँ, बट एन्सर चाहिँ बादल।
अँ, तर यो चाहिँ होइन।
बादल पनि अझ फाट्दै जाँदा अझ राम्रो हुन्छ नि त, खुल्दै जान्छ नि त।
ए,
ए ओके,
सो बादल, बट त्यो पनि हो जस्तो लाग्यो मलाई ठ्याक्कै भन्दा।
ए अँ, यो पनि मिल्छ, यो पनि मिल्छ मिल्छ यो अँ।
नि सेन्स मिल्छ नि।
सेन्स छ यसमा पनि।
अँ,
सो यसमा यो करेक्ट भयो होइन?
स्मार्ट मान्छे नि के
ओके,
सबै उसले त दिँदैछ अघिदेखिको।
5 पोइन्ट।
त्यो कुन चिज हो जसलाई हामी 1 मिनटभन्दा बढी आफ्नो शरीरमा राख्न सक्दैनौँ, फाल्नै पर्छ?
एक मिनटभन्दा बढी शरीरमा
1 मिनटभन्दा बढी भएपछि फालेको फालै गर्नु पर्यो, फालिराख्नु पर्यो, राखिराख्ने कुरो भएन।
राख्दा चाहिँ के हुन्छ?
मर्छ।
हुनसक्छ हुनसक्छ।
आफू मर्छ? ए त्यस्तो हो भनेपछि के हो त?
रोग हो कि क्या हो?
कहाँ फाल्न मन लाग्दैन, फाल्न सकिन्छ रोगलाई।
एक मिनट के चाहिँ हुन्छ?
एक मिनट पनि राख्न होल्ड गर्न सकेन।
एक दुईजना अब अर्कै उयोबाट जन्मेकाहरू
अन्डर वाटर, अन्डर वाटर, पानीभित्र
नबस्ने, बस्दा के गर्नु पर्यो?
सास रोक्नुपर्छ।
सास होल्ड गर्नु पर्यो।
सास, त्यही त हो नि।
सास सास
ए
ए उता नि आउँदो रहेछ।
रमाइलो भयो। अर्को जाउँ कि सकौँ?
खै गर्ने के?
हामी अझ
भन्नुहोस्, अर्को जाउँ कि सकौँ? ल लास्ट गर्छु नि
ल लास्ट
ल
त है, लास्ट
ल।
लास्ट गरौँ न त।
गरौँ न त है। आँखा छ देख्दैन, कान छ सुन्दैन, मान्छे हो बोल्दैन।
चस्मा।
मान्छे हो बोल्दैन।
ए, मान्छे हो बोल्दैन।
आँखा हो देख्दैन, देख्दैन,
आँखा छ देख्दैन, कान छ सुन्दैन, अझ नाक पनि छ, स्मेल पनि गर्दैन।
कस्तो के के जस्तो।
ल अनि
ए अनि
अनि के हो?
पुरै मान्छे छ तर बोल्दैन,
मान्छे हो बोल्दैन, के हो त? मतलब मान्छे नै हो त्यो चाहिँ, मान्छे नै हो त्यो हुन चाहिँ होइन?
खुट्टा छ हिँड्दैन।
खुट्टा चाहिँ फेरि हिँड्दैन अरे।
त्यो त कुरै मिल्दैन नि, मान्छे
मतलब लिभिङ थिङ चाहिँ हो नि त्यो, होइन? लिभिङ थिङ चाहिँ हो त्यो कि कुनै अब्जेक्ट?
नहुन सक्छ।
ए ए त्यसो नन लिभिङ।
नन लिभिङ हुन्छ अब त्यो।
के अरे फेरि भन्छ त, मान्छे हो।
आँखा छ देख्दैन, कान छ सुन्दैन, मान्छे हो बोल्दैन।
ए,
अनि के चाहिँ गर्छ त त्यसको मतलब मेन चाहिँ के हो त?
तर मान्छे पनि हो फेरि होइन?
होइन मतलब त्यसले मेन चाहिँ के गर्छ त?
सिसिटिभी, सिसिटिभी, सिसिटिभी त होइन।
अँ, क्यामेरा रिलेटेड नै होला।
हो।
क्यामेरा रिलेटेड, अब क्यामेरामा त कुद्छ नि त, कुदेको पनि देखियो नि त मान्छे।
ए
ए अनि कहाँ आँखा देख्दैन भनेपछि सिसिटिभी झन् सिसिटिभीले देखेन भने त कम्पनी बर्बाद हुन्छ।
आया।
झन् सिसिटिभीले सब देखिदिन्छ होइन?
त्यही त होइन। आयो
आँखा हो देख्दैन,
ला,
त्यस्तै होला क्यामेरा।
त्यस्तै रिलेटेड केही होला।
आँखा हो देख्दैन, बोल्दैन अरे,
कान चाहिँ सुन्दैन, मान्छे पनि हो तर बोल्दैन।
खुट्टा छ, खुट्टा छ तर हिँड्दैन अरे फेरि।
थाहा पनि होला हौ। के पास छ यो चाहिँ।
हो, मूर्ति अथवा तस्बिर।
तिमीलाई आएन?
ए
ए, फोटो
शालिग
ए
फोटो फोटो।
भयो।
हेत्तेरिका, त्यही
के लाग्यो यति कुरा हामी थाहा नभएको।
काम छैन ग्रुप।
ल काम लाग्नेवाला गेम छ अब चाहिँ, विस्पर च्यालेन्ज।
ए
ए, नाइस।
सो या तपाईँ लगाउनुहोस्, तपाईँहरू बुझाउनु न उहाँलाई,
यो चाहिँ के गर्नुपर्ने यो चाहिँ खासमा?
ल
बोलेर पनि हुन्छ, हाउभाउले पनि हुन्छ, जसरी पनि तपाईँहरूले बुझाउनु होला।
ओके,
गीतै बजेको छैन त्यहाँ नि।
अब बजाउँछौँ, रेडी? ल कमान,
भयो
कति ठुलो
बुझाउनुहोस्।
ल।
ल।
एकजनाले बुझाउनुहोस्, तपाईँ अर्को बुझाउनु।
हेत्तेरिका, के उहाँको नाम? मान्छे
काम काम
नाम
काम
ए, you can talk पनि त होइन?
काम काम उहाँको काम एङ्कर।
ल
नेपालीमा
एङ्कर के?
होइन, you can say the name पनि मिल्छ।
मिल्छ?
मिल्छ, बोल्नु न, मिल्छ, हाउभाउ बोल्नु।
ए
पत्रकार भन्दा
एङ्कर।
नेपालीमा, नेपाली।
होइन, यही वर्डै भन्दा हुन्छ क्या। सो she will follow नि त।
ए हो र?
मिल्छ मिल्छ, मजाले मिल्छ।
ए पत्रकारहरूले
त्यसरी बोल्यो भने कहाँ बुझ्छ त, इसारा भन्नु पर्यो नि।
लिप लाइक रिड गर्नु न।
ऊ क्या पत्रकार।
पत्रकार।
पत्रकार, पत्रकार अनि के?
दिक्क।
दिक्क लाए।
दिक
दिक्क लाग्ने।
दिक्क लाए मिल्यो
उहाँ पत्रकार दिक्क लाग्ने।
होइन? पत्रकारहरूले दिक्क लगाए क्या। पत्रकारहरूले
पत्रकारहरूले दिक्क लाग्ने।
दिक्क लाए, दिक्क लाए,
लाग्यो।
लाए।
लाए,
लाग्यो।
लाए।
उहाँ पत्रकारहरूले दिक्क लाग्यो।
लाए लाए लाए
लाए।
लाग्ने।
लाए।
लाए
ओके, उहाँ पत्रकारहरूले दिक्क लाग्ने।
लाए। लाए।
लगाउने।
लाए।
लाग्ने।
ला ए ए ए ला ए दिक्क लगाए।
लाए। ए ए ए के ए
ला।
ला ए
ला ला ला
ए
के भने?
ला यो पढ्नु न। ला ए ए ए ए ए ए
ला गे।
ए ए
ए
लाग्ने।
ला ए।
भयो।
तर पायो नि होइन? ल लाए लगाए।
भयो होस्।
लाउनु न एकछिन,
ला ए के ए
ए ए ए ए A for apple.
आँसु आँसु भइसक्यो म।
ए
घर के भन्नु खोजेको?
पत्रकारहरूले दिक्क लाए।
पत्रकारहरू दिक्क लाग्ने।
ला ए
ए
लागे।
ए ए
ल भनिदिनुहोस्।
ल पत्रकारहरूले दिक्क लाए।
हो, तपाईँलाई दिक्क लाग्यो नि त, त्यही भएर के।
ए हेट।
ला ए के ए घर।
ए भन्।
अर्को अर्को गर्नुहोस् ल।
आयो भगवान्, म सक्दिनँ यस्तो त, छ्या के भन्छ हुन्छ। टिस्यु छ छैन?
अहिले नै चाहिँ छैन।
त हाँस उठ्छ मलाई।
ल तिमी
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 किन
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 लजाएको?
लजाएको?
लजाएको? सिम्पल।
ल Last one.
सिम्पल।
उता उता पनि गर्नु, मलाई मात्रै हुँदैन यस्तो त।
तिमी त कस्तो कुरौटे बहिनी।
कुरौटे बहिनी अरे।
तिमी
तिमी
कस्तो कस्तो
कस्तो कस्तो
त पनि छ
कुरौटे
कुरौटे
कुरौटे। ए ओके।
बहिनी बहिनी
बहिनी बहिनी बहिनी।
बहिनी।
बहिनी, तिमी कस्तो कुरौटे बहिनी। ए
तिमी त कस्तो कुरौटे? अँ भयो।
ए
ल
इजी।
भयो।
नाइस। ल उहाँहरूलाई दिनु अब। अब तपाईँको पालो, तपाईँले बुझाउनु है उहाँहरूलाई।
आ भगवान्, ल ल
ल
उसले ए
तपाईँ गर्नु न, पालै पालो जाऊ। ल सुमन,
खै
आम्मा
केही सुने हेत्तेरिका हाँस उठ्यो, मेरो त आँखाभरि आँसु आँसु भयो। छ्या।
मलाई त्यस्तो
ए यो त उतै रहेछ ल।
सुँगुरको मासुमा
अब कसरी सम्झाउने त्यो?
नदेखाउनु है।
के छ?
पल्केर
ल
उहाँको नि ल
जसले भने बुझाउनु।
तपाईँले पनि सम्झाउनु मिल्छ, मैले पनि सम्झाउनु मिल्छ। अब
सुँगुर कस्तो हुन्छ?
सुँगुर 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 मासु सुँगुर सुँगुर मासु सुँगुर
ब्रस मासु मासु
सुँगुर। अँ सुँगुर पोर्क क्या पोर्क सुँगुर
मास सुँगुर अँ सुँगुर मासु अँ सुँगुर सुँगुर
मासु मासु चुस्नु।
सुँगुर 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 क्या सुँगुर सुँगुर के भन्छ त सुँगुरलाई कस्तो देखाउनु अब?
अब केही हरकत गर्नु न, सुँगुरको हरकत गर्नु न, सुँगुर बन्नु न।
सुँगुरै सुँगुर।
सुँगुर
अँ
त्यो त कमी रहेछ।
सुँगुरको
सुँगुरको
मासुमा
मासु
सुँगुरको मासु
अँ
मा मासुमा
मासु
मा
मा
मासुमा
अँ पल
पल्केर कसरी देखाउने पल्केर त
यस्तो पल्केर क्या, पल्केर टाइपको
सुँगुरको मासुमा
पल्केर
पल्केर पल्केर पल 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 पल्केर
पल्केर
परेला
होइन पल्केर प प प पल्केर केरा होइन यहाँ बनाना क्या
प
हुन्छ।
सुँगुर सुँगुरको मासुमा पल प प प प होइन पल अनि केरा अब कसरी देखाउने केरालाई?
सुँगुरको मासुमा प पर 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 सुँगुरको मासुमा पर
केरा
पल्केर
परेर
ए कहाँ केरा होइन नि,
पल्केर।
पड्केर
पल्केर पल्केर ल ल पल पल पल्केर ल ल पल
पर पल पल्केर
नाइस।
अँ यस यस यस।
ल अर्को अर्को
भयो।
के गाह्रो रहेछ हौ।
अर्को अर्को पनि।
आमा ए अर्को पनि गर्नु रे।
ए तर के हो त्यो भना चाहिँ?
सुँगुरको मासुमा पल्केर भने क्या बुझेनौ?
घरिघरि आउँछौ तर्केर के फर्केर समथिङ गीत हो त्यो।
हरे म तिम्रै हुनेछु। अब यो कसरी सम्झाउने?
हरेक जुनी म तिम्रै हुनेछु।
छ्या, कस्तो हाँस हाँस भयो यार, कस्तो हाँस उठ्ने रहेछ हौ बाफरे।
ल
कसरी बुझाउने हो त अब?
बुझाइदिनुहोस्,
के अरे हरेक जुनी
हरेक
पहिला ह भने ह हलाई हलाई कसरी हरेक हको चिज के हुन्छ?
नदेखाउनु न, देखाउनु भयो चिटिङ होला जस्तो छ।
हलाई कसरी भन्छ?
हरे
हरेक
हरे हरे
धेरै
हरेक हरेक ह ह
हरे हरे
हरेक हरेक
ह यस यस हरेक
हरेक जुनी
जुनी चाहिँ कस्तो हुन्छ यसरी?
हरेक जुन
नि जुनी
नि जुनी
जुनेली
जुनी नि नि
नि नि
जुनी
यस
म
म
तिम्रै
तिमीलाई
तिम्रै तिम्रै तिम्रै
तिम्रै
तिम्रै
हरेक
हुनेछु।
सुन्नेछु
हुनेछु
हु
कुर्नेछु
हु
हु क्या हु कर रहा है?
हुनेछु ए हुनेछु।
यस।
ल ल ल लास्ट, अब लास्ट गर्नु होइन, एउटा लास्ट उहाँलाई सकौँ अनि त्यसपछि कुन्साङजीको पालो
भयो। उहाँलाई पनि गर्नुपर्छ होला नि। ए हो।
धेरै लामो भयो नि एपिसोड त।
भयो है।
अम्बो कसरी गर्नु यो चाहिँ अब म त बुझ्दैन।
शिक्षित बनाऊ।
ल इजी छ थोरै।
लेख्ने चिठी चिट
शिक्षित। सी सी
सी सी शिक्षित शिक्षित
त सी
चित
सी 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 स सलाई किन सुमन सी मेरो नाम सुमन सी सी शिक्षित शिक्षित
सुमन सी शीत शीत
शिक्षित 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 क्या पढान्थे बुझेन।
शिक्षित
पढ्ने पढ्ने पढेको
शिक्षित
पढ्ने
शिक्षित
सी नो
लेख्ने
पढन
शिक्षित। कसरी बुझाउने होला यसले त?
शिक्षित पुरा पढेको पढेको दिन रात पढेको त्यस्तो हुन्छ नि।
पढ्ने एकदम धेरै पढ्ने मान्छे
शिक्षित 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 स सु शिक्षित शिक्षित सुमनको सुमन मेरो नाम सुमनको स स शिक्षित सी सी शिक्षित शिक्षित छित छित अब छितलाई कसरी भन्नु?
चित सुमन स शीत के हेर्नुपर्छ क्या यसरी?
छी के छी
अ अ छि शिक्षित
सिट
सी छित
छि
चिट
छी
सी सी भन पहिला छित छित
सी सित्तै टाइपको सित
शिक्षित छि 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 छि
अरू अरू भन्छ न, अरू अरू के हो?
यही
छी क्या अब कसरी छित त थाक्यो।
सिट
के थाक्यो? ल त्यसो भए भनिदिनु न त, थाक्यो ल।
सी
अ ए शिक्षित ए ओके ओके
शिक्षित क्या शिक्षित छी भनेको छी।
छि भनेको सी छि भन्।
शिक्षित बनाऊ ल। अब कुन्साङजीको पालो लास्ट अब।
ल
उफ यो त लाटो लाटो जस्तो फिल हुँदा
ल
म त झन् कत्रो बोल्यो होला त अघि आ गर्दै ठुल्ठुलो स्वरले। आमा बाफ्रे बाफ
ल
के हो यो?
कसरी भन्नु यो?
दोधारमा
दो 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 दो
दुईटा दो
दो धारमा
दो धारमा धार धार मा
दो दोधार दोधारमा
मा अड्किएको
यस दो धारमा अड्केलाई कसरी देखाउनु?
अड्किएको
अर्को
परेछु
अड्क्यो
अड्किएको अड्क्यो
हरेछु
अड्क्यो
अ अ अ अ अ
ह
अड्क्यो
हेर
अड्क्यो अड्क्यो अड्क्यो।
अ अ
हलो
यस्तो क्या अ अ
यसरी कसले भन्छ?
घर
अ
अ
हबाट घर कसरी आउँछ त अनि?
अ अ अ
अ अ अ अ
अह
ह होइन अ चाहिँ के दोधारमा अड्किएको
दोधारमा मिल्यो।
दोधारमा मिल्यो।
दोधारमा
अड्क्यो के, अड्क्यो, यसरी अड्क्यो, अड्कियो,
अल्झेछु।
अड्कियो।
अड्कियो, कियो,
अल्झेको छु।
त्यस्तै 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 केही तर
अड्कियो, कियो,
अल्झियो,
कियो, अड्कियो, कियो,
अल्झिए,
कि क क काजल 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 क
क क
नजर,
का का क अड्कियो।
गाजल।
यो बाइक हुन्छ नि, नो बाइकमा की हुन्छ की की
बाइक, चाबी,
की
की चाबीलाई नेपालीमा के भन्छ?
चाबी के त?
नेपालीमा
दोधारमा चाबी
नेपालीमा होइन, इङ्ग्लिसमा। अड्कियो, अड्कियो,
घडी,
कि
लोक,
गड,
कलाई
दोधारमा हड्डी,
अड्कियो, अड्कियो के, अड्कियो,
भगवान,
दोधार
कसम केही बुझेन। दोधारमा चाहिँ मिल्यो है, त्यसपछि दोधारमा
अड्कियो। त्यसो भए त्यो स्किप गरौँ न।
अड्कियो के होइन, यसरी अड्कियो के,
अल्झी,
अड्कियो के,
अड्कियो होइन,
कोतार्यो,
नो नो अड्कियो के,
अड्कियो, यसरी अड्कियो, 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 यसरी
घडी,
अ
अड्कियो,
पास के हो
भनिदिनुहोस्।
दोधारमा अड्कियो, अड्कियो
अड्कियो, अड्कियो भन्दैछु।
अनि अड्कियो भनेको त नि,
जिन्दगी, अल्झियो भन।
होइन, अल्झियो भन्यो नि त, कियो कबाट काजलको क भन्नु।
अल्झियो भनेको। ए कहाँ टाउको दुखेले कति ठुलो।
ल अर्को,
क्या कस्तो लाटो जस्तो, के बैरो जस्तो फिल हुँदो रहेछ।
ल
के छ?
म तिमीलाई, म
इजी।
म तिमीलाई माया प्रेम गर्छु।
तिमीलाई प्रेम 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 गर्छु।
वाह, यस्तो मायाको भाषा बुझ्नु हुँदो रहेछ अनि कहाँ अड्काएर हुन्छ, सिधै भाषा बुझ्ने मान्छेलाई अड्काएर हुन्छ।
वाह। अनि कहाँ अड्क्यो, अड्क्यो कहाँ बुझ्नु अनि त्यही त। के छ?
हामी कहिले बिहे गर्ने?
हामी कहिले बिहे गर्ने?
कहिले?
कहिले कहिले?
Okay, thank you so much. यो हाम्रो भनौँ न
Thank you.
सबैले एउटा एउटा मिस गर्यो है, ठिक हो, good,
आउटअफ last थियो गेम र thank you so much.
Thank you हजुर।
thank you.
Thank you, यति धेरै
So अब हामी महल बनाउनतर्फ लागौँ होइन।
ए
रमाइलो गराइदिनु भयो तपाईँलाई।
एकछिन फ्रेस भयो अरे।
मेरो त यहाँ हाँसेर मेरो आँसु आँसु।
गीतले नि यति कमाइ गरोस् कि साँच्चै झुपडी महल होस्, तपाईँहरूलाई नि शुभकामना छ।
Thank you, thank
Thank you so
हजुर, thank you so much.
you.
much.
गीतलाई लिएर अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, पालै पालो कोबाट सुरु गर्नुहुन्छ?
उहाँबाट सुरु गरौँ।
Okay, so हाम्रो सुतो टिभी हेरिराख्नु भएको सबै दर्शकहरूलाई चाहिँ हाम्रो गीत हजुरको रिकेश गुरुङ किस युट्युब च्यानलबाट आइसकेको छ, हेरिदिनु होला, कस्तो के लाग्छ प्रतिक्रिया दिनु होला। र है हाम्रो टिमको एउटा सानो एफोर्टलाई मायाको अपेक्षा गर्दै मेरो शब्द यही टुङ्गाउन चाहन्छु। Thank you.
धन्यवाद।
धन्यवाद।
बाई।
Of course हेरिदिनु होला अनि के अरे हामीलाई माया दिनु होला सबैजनाले। अहिलेसम्म राम्रो राम्रो कमेन्ट देखिरहेछौँ हामीले। सो होप झुपडी महल 2 पनि हामी ल्याउँछौँ होला होइन, सो हजुरको मायाले गर्दा। सो या सबैजनाले please do like, comment,
बाँकी रहेको के सबै चाहिँ समेटेर तपाईँ अन्तिममा केही बाँकी नराखी भनिदिनु होला।
म उहाँहरूले भनिसक्नुभयो, त्यही नै हो अब।
copy that भन्छ।
obviously कपी that नै हो। अब कस्तो भन्दाखेरि अब हामी स्पेसली हाम्रो यही गानाकै लागि हामी आएको हो नि त यहाँ, सो that यो गानाको बारेमा जे जे भन्नु छ उहाँले भन्नुभयो, उहाँले पनि भन्नुभयो होइन। सो यस माया दिनु होला, हेरिदिनु होला, हामीले एकदमै हार्डवर्क गरेको छौँ होइन। त्यही हो, यहाँहरू हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, त्यही हो। Thank you. अनि
हस्, thank you so much तपाईँको
Thank you,
तपाईँलाई पनि धेरै धेरै
लागि।
Thank you, thank you so
धन्यवाद
तपाईँलाई धन्यवाद।
much.
हामीलाई यहाँ।
धन्न बिर्सिनु भएन अरे क्या लास्टमा। हजुर, हस्, thank you so much.
Thank you so much.
Thank
Thank you.
Bye.
you.